बेहोर्नु परेको हो क्षति। के सोध्दै हुनुहुन्छ? कसरी डबल स्ट्यान्डर्ड गर्दै हुनुहुन्छ तपाईँहरू? यति त बुझिन्छ होला नि, कानुनका नि व्यक्ति हुनुहुन्छ तपाईँहरू त, संविधानविद पनि हो भन्नुहुन्छ। ल भन्नुहोस् न, कुन ठाउँमा गएर डिस्कसन गर्नुपर्छ, कहाँ आर्गुमेन्ट गर्नुपर्छ, कहाँ लजिकल कुराहरू गर्नुपर्छ, के गर्दै हुनुहुन्छ? हरेक ठाउँबाट आइरहेछ फोनहरू। आन्दोलन शान्तिपूर्ण रूपमा तपाईँले राख्न नसक्नु तपाईँहरूको त्यतिखेरको सरकारको अक्षमता थियो, किन राख्न सक्नु भएन त? घुसपैठ थियो भने त्यो घुसपैठलाई नियन्त्रण किन गर्न सक्नु भएन? तिनीहरूलाई सोध्नुहोस् न, तत्कालीन सरकारका प्रधानमन्त्रीदेखि लिएर जो जो जिम्मेवार छन् गृहमन्त्रीदेखि तिनीहरूलाई ल्याउनुहोस् न कटघरामा। म त यो बुझिरहेको छैन तपाईँहरूको। तपाईँले यत्तिकै आयो आइजी भन्ठान्नु होला, होइन। जीवनमा इतिहास छ, छैटौँ सातौँ पल्ट पनि मार्न आएकाहरू सबै बाँचेर तपाईँहरू यो जेनजीलाई, यो देशलाई एउटा सुनौलो बनाउनका लागि लेखिएको रहेछ भन्ने कता कता लागिरहेछ मलाई पनि। त्यसै साथ दिँदै छैन मैले जेनजी भाइहरू पनि। एउटा सीमा हुन्छ। तिमीहरूलाई लुटपाट गर्नका लागि मात्र देश हो, मनपर्ती गर्नका लागि मात्र हो तिमीहरूलाई यो। किन अपराधीकरण गर्दै हुनुहुन्छ त्यो घटनालाई मात्र? त्यसो जाहेरी परिसकेको छ, समात्नु न सबैलाई समात्नु। कुन आन्दोलन शान्तिपूर्ण तपाईँहरूले गरेर सरकारमा यतिका वर्षसम्म लुट मचाउनु भयो, कति कतिपल्ट प्रधानमन्त्रीहरू बन्नु, यो देशलाई कहाँ पुर्याउनु भयो, टाट पल्टाउनु भयो। बाहिर विदेशमा जाँदाखेरि हेर्नुहोस्, फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो। मलाई 2014 को याद छ, सम्झना छ, हुन्डीका कारोबारी गर्ने अरबौंहरूलाई समातेका कारणले ग्रे लिस्टबाट लिफ्ट भएको थियो। मलाई पनि छ, दमका साथ भनिरहन्छु, मैसँग काम गरेका त हुनुहुन्छ, विभिन्न निकायमा हुनुहुन्छ, अझै काम गर्दै हुनुहुन्छ धेरै। तर काम गर्न छोडेर किन यो नचाहिने नचाहिने कुराहरूमा लागिरहनु भएको छ? म चक्क परेको छु। जसले यो देशमा भ्रष्ट शासनलाई अन्त्य गर्नका यत्तिका साहस गरेर बटुलेर कलम कपी बोकेर झकझक्याउन गएका जनहरूमाथि प्रहार गरेर यो अकल्पनीय घटना ल्याउने पनि तिनै शासकहरू र तिनै शासकहरूको फेरि अहिले सुझावहरूसँग लिएर त्यसकै आधारमा तपाईँहरू चल्ने यो अन्यायको पनि पराकाष्ठा होइन। अहिलेका सञ्चार मन्त्रीजीले भन्दै थिए, तपाईँहरूलाई म व्यक्तिगत रूपमा सबैलाई चिन्छु, तपाईँले पनि चिन्नु भएको छ, आउनुहोस्, कुन मञ्चमा कुरा गर्नुपर्ने हो? के तपाईँहरू बाहिर आउने हुन्न? कुलमानजीलाई फोन गरेर दुईपल्ट गरेँ, भुङ्ग्रोमा छु भन्नु, भुङ्ग्रोबाट हामी लैजाउँला, तपाईँलाई केही छैन, हामी बाहिरबाट सहयोग गर्छौँ भने कस्ता राख्नु भएको छ?